आज मिति 2083 साल ज्येष्ठ महिनाको 1 गते शुक्रबार, तदनुसार मे 15 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल ज्येष्ठ महिनाको 1 गते शुक्रबार, तदनुसार मे 15 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज ज्येष्ठ सङ्क्रान्ति, वृक्ष सङ्क्रान्ति, सिथी चर्रे र अन्तर्राष्ट्रिय परिवार दिवस पनि रहेको छ। शुभ साहित्यको कुरा गर्दा आज रुद्री र अग्नि दुवै जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो, ज्येष्ठ महिना चलिरहेको छ र शुद्ध ज्येष्ठ कृष्ण पक्ष त्रयोदशी तिथि रहेको छ 2 घडी 37 पलाको, जो बिहान 6 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात चतुर्दशी तिथि प्रारम्भ हुनेछ, जो 57 घडी 37 पलाको रहनेछ। भनेको भोलि बिहान 4 बजेर 20 मिनटसम्म रहनेछ र तत्पश्चात औँसी प्रारम्भ हुनेछ। शुक्रबार हो। अश्विनी नक्षत्र रहेको छ 34 घडी 42 पलाको, जो बेलुका 7 बजेर 10 मिनटसम्म रहनेछ। त्यस्तै आयुष्मान योग रहेको छ 19 घडी 59 पलाको, जो दिनको 1 बजेर 16 मिनटसम्म रहनेछ र तत्पश्चात सौभाग्य योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा वणिज करण रहेको छ बिहान 6 बजेर 19 मिनटसम्म र तत्पश्चात भद्रा रहनेछ बेलुका 5 बजेर 19 मिनटसम्म। तत्पश्चात भने शकुनीकरण प्रारम्भ हुनेछ। सूर्य वृष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज अहोरात्र नै मेष राशिमा स्थित रहनेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 17 मिनटदेखि 6 बजेर 58 मिनटसम्म चर बेलाको समय रहनेछ भने 6 बजेर 58 मिनटदेखि 8 बजेर 39 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 8 बजेर 39 मिनटदेखि 10 बजेर 20 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 10 बजेर 20 मिनटदेखि दिनको 12 बजेर 1 मिनटसम्म काल बेलाको समय रहनेछ र 12 बजेर 1 मिनटदेखि 1 बजेर 42 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 1 बजेर 42 मिनटदेखि 3 बजेर 23 मिनटसम्म रोग बेलाको समय रहनेछ र 3 बजेर 23 मिनटदेखि बेलुका 5 बजेर 4 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 5 बजेर 4 मिनटदेखि साँझको 6 बजेर 45 मिनटसम्म चर बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ।
साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन अश्विनी नक्षत्रको प्रभाव र चन्द्रमाको मेषमा स्थितिले आज जोस र सक्रियता बढ्ने खालको योग परिरहेको छ। लामो समयदेखि सोचिरहेको काम सुरु गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुनेछ भने कार्यक्षेत्रमा तपाईँको निर्णय क्षमताले अरूलाई प्रभावित पार्ने योग परिरहेको छ। धन सम्बन्धी विषयमा सावधानी अपनाउँदा फाइदा मिल्ने देखिएको छ। घर परिवारमा रमाइलो वातावरण बन्ने सङ्केत देखिएको छ भने माया प्रेममा खुलेर संवाद गर्दा सम्बन्ध अझ मधुर बन्ने खालको योग परिरहेको छ। शरीरमा गर्मी वा चिडचिडापन भने बढ्न सक्ने सम्भावना देखिएको छ। आत्मविश्वासलाई सही दिशामा प्रयोग गर्दा सफलता अवश्य मिल्नेछ। आत्मविश्वासलाई सही दिशा निर्देशित गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको स्थितिले आज व्यक्तित्वमा आकर्षण थपिने खालको योग परिरहेको छ। नयाँ अवसरले मनमा उत्साह र उमङ्ग जगाउनेछ भने पेशागत क्षेत्रमा पुरानो मेहनतको फल आज प्राप्त हुने योग परिरहेको छ। आर्थिक कारोबारमा सोचविचार गरेर अघि बढ्नु राम्रो हुनेछ भने आफन्तसँगको भेटघाटले मन हलुका बनाउने खालको योग रहेको छ। दाम्पत्य जीवनमा विश्वास र साथ मजबुत रहनेछ भने खानपानको असन्तुलनले सामान्य समस्या भने ल्याउन सक्ने देखिएको छ। सहनशीलताले आज धेरै जटिलता हटाउनेछ। तसर्थ सहनशील बन्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पतिको प्रभावले ज्ञान र तर्कशक्ति प्रबल रहने देखिएको छ। अध्ययन तथा अनुसन्धानमा राम्रो उपलब्धि हात पर्न सक्ने देखिएको छ भने कामको क्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्ने योग परिरहेको छ। रोकिएको आर्थिक योजना अघि बढ्ने सम्भावना पनि देखिएको छ र साथीभाइबाट प्रेरणा र सहयोग मिल्ने खालको योग परिरहेको छ। प्रेम सम्बन्धमा खुसीको समाचार सुन्न पाइनेछ भने मानसिक व्यस्तताले थकान महसुस गराउन सक्ने योग परेको छ। बौद्धिक क्षमताको सदुपयोग गर्दा आज अवश्य पनि लाभ मिल्नेछ। तसर्थ आफ्नो बौद्धिकताको भरपूर प्रयोग गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
आकाशवासं भजेऽहम्।
त्यस्तै अघिल्लो राशि रहेछ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन मनमा भविष्यप्रति नयाँ आशा जाग्ने खालको योग परेको छ। पारिवारिक विषयमा महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन सक्छ र कार्यक्षेत्रमा संयमित व्यवहारले सफलता दिलाउने खालको योग परिरहेको छ। आम्दानीभन्दा खर्च बढ्न सक्ने भएकाले सावधानी आवश्यक हुनेछ भने आध्यात्मिक गतिविधिमा सहभागी हुँदा सन्तोष मिल्ने खालको योग परिरहेको छ। माया प्रेममा भावनात्मक निकटता बढ्ने सङ्केत देखिएको छ र निद्राको कमीले शरीरमा आलस्य पनि बढाउन सक्ने योग परिरहेको छ। धैर्यले कठिन क्षणलाई सहज बनाउन मद्दत गर्नेछ। धीर भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन नेतृत्व गर्ने अवसर यहाँलाई प्राप्त हुन सक्ने देखिएको छ। अरूको विश्वास जित्न सफल हुने सम्भावना पनि बलियो छ र पेशागत क्षेत्रमा नयाँ योजना प्रभावकारी बन्ने योग परिरहेको छ र आर्थिक पक्षमा अधुरो काम पुरा हुने सङ्केत पनि देखिएको छ। परिवारसँगको समयले मन प्रसन्न रहनेछ भने प्रेम सम्बन्धमा आत्मीयता र सम्मान दुवै बढ्ने खालको योग परेको छ। स्वास्थ्यमा पेट वा रक्तचापतर्फ ध्यान दिनु उपयुक्त हुनेछ भने साहसिक कदमले भविष्यमा राम्रो परिणाम दिने देखिएको छ। तसर्थ साहसी भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सूक्ष्म सोच र योजनाले उपलब्धि दिलाउने खालको योग परिरहेको छ। अध्ययन तथा लेखन कार्यमा मन केन्द्रित रहने देखिएको छ भने कार्यालयमा तपाईँको मेहनतको कदर हुन सक्ने पनि योग परिरहेको छ। आर्थिक मामिलामा सन्तुलित निर्णय लाभदायक सिद्ध हुनेछ भने घरमा शान्त वातावरण कायम रहने सम्भावना देखिएको छ। साथीभाइसँगको सम्बन्ध अझ मजबुत बन्नेछ भने शारीरिक कमजोरी वा आलस्यले असर गर्न सक्ने योग परिरहेको छ। अनुशासित व्यवहारले सफलता नजदिक ल्याउने गर्दछ। तसर्थ अनुशासित हुने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ सम्बन्ध र परिचयबाट लाभ मिल्न सक्ने योग परेको छ।
सामाजिक गतिविधिमा सक्रियता बढ्ने सङ्केत देखिएको छ भने पेसागत क्षेत्रमा प्रशंसा प्राप्त हुने सङ्केत पनि देखिएको छ। धनलाभ भए पनि फजुल खर्चबाट भने बच्नु यहाँको लागि राम्रो हुनेछ। परिवारमा हाँसो खुसीको वातावरण रहने खालको योग परिरहेको छ। प्रेम जीवनमा मधुर क्षण बित्ने सम्भावना देखिएको छ भने स्वास्थ्यमा मानसिक थकानको पनि महसुस हुन सक्ने योग परेको छ। सकारात्मक दृष्टिकोणले दिनलाई सफल बनाउन मद्दत पुर्याउनेछ। तसर्थ आफ्नो दृष्टिकोणलाई भने सकारात्मक गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आत्मसंयम र विवेक अत्यन्त आवश्यक रहने खालको योग परिरहेको छ। कामको क्षेत्रमा चुनौती आए पनि समाधान भने अवश्य भेटिनेछ र पुरानो प्रयासहरूबाट आर्थिक लाभ प्राप्त हुने सङ्केत पनि देखिएको छ। आफन्तसँगको सम्बन्ध सुधारतर्फ अघि बढ्नेछ भने भावनात्मक विषयमा हतारमा निर्णय नगर्नु यहाँको लागि उचित हुनेछ। धार्मिक सोचले मनमा स्थिरता ल्याउनेछ र शरीरमा थकान र कमजोरी अनुभव पनि हुन सक्छ। सहनशीलताले अन्तत विजय अवश्य दिलाउँदछ। सहनशील बन्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन उत्साहपूर्ण वातावरणले मन प्रफुल्ल बनाउने योग परेको छ। नयाँ यात्राको योजना बन्न सक्ने सम्भावना पनि प्रबल देखिएको छ भने व्यापार वा जागिरमा प्रगतिको सङ्केत पनि मजबुत देखिएको छ। आर्थिक क्षेत्रमा अवसर प्राप्त हुने समय हो अहिले र परिवारको सहयोगले काम सहज बन्ने खालको योग पनि परिरहेको छ। प्रेम सम्बन्धमा विश्वास झन गहिरो बन्नेछ भने स्वास्थ्यमा सामान्य सुधारको अनुभव तपाईँले गर्न सक्नुहुनेछ। परिश्रमको मूल्य छिट्टै प्राप्त हुने सङ्केत देखिन्छ। तसर्थ श्रममा विश्वास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने मानवहरूका लागि आजको दिन जिम्मेवारीको भार केही बढ्न सक्ने योग परिरहेको छ। रोकिएका योजनाहरू फेरि सक्रिय बन्ने सम्भावना देखिएको छ भने कार्यक्षेत्रमा धैर्य राख्दा राम्रो परिणाम प्राप्त हुन सक्ने पनि योग परेको छ। आर्थिक पक्षमा बचततर्फ ध्यान दिनु आवश्यक हुनेछ भने घर परिवारमा शुभ कार्यको चर्चा पनि बढ्ने खालको योग परिरहेको छ। साथीभाइसँगको सहकार्य लाभदायक सिद्ध हुनेछ तपाईँको लागि र स्वास्थ्यमा जोर्नी वा मांसपेशी दुखाइ हुन सक्ने योग पनि परिरहेको छ। लगनशीलताले लक्ष्यसम्म पुर्याउने देखिन्छ। तसर्थ लगनशील भएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन सृजनशीलता र कल्पना शक्ति बलियो बनेर जाने खालको योग परिरहेको छ। नयाँ विचारले काममा विशेष उपलब्धि दिलाउन सक्ने सम्भावना रहेको छ भने सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढ्ने सङ्केत देखिएको छ। आर्थिक लाभको नयाँ स्रोत भेटिन सक्ने सम्भावना छ भने परिवारसँग रमाइलो समय व्यतीत हुने खालको योग पनि परिरहेको छ। प्रेम जीवनमा नयाँ उत्साह र अनुभव हुनेछ र आरामको कमीले थकान बढ्न सक्ने सम्भावना पनि प्रबल देखिएको छ। आफ्नो क्षमता पहिचान गर्दा सफलता सजिलो बन्नेछ। तसर्थ आफ्नो आफैलाई चिन्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन मनमा शान्त भाव र सकारात्मक सोच कायम रहने योग परिरहेको छ। वरिष्ठ व्यक्तिको सुझावले आज महत्त्वपूर्ण काम फत्ते हुनेछ भने कार्यक्षेत्रमा बिस्तारै प्रगति हुने सङ्केत पनि देखिएको छ। धन सम्बन्धी विषयमा शुभ समाचार प्राप्त हुने सङ्केत देखिन्छ र परिवारको माया र साथले आत्मबल पनि बढ्ने खालको योग परिरहेको छ। माया प्रेममा समझदारी र विश्वास कायम रहनाले मन पनि प्रफुल्लित बन्नेछ। चिसो तथा पानीजन्य समस्याबाट भने सतर्क रहनु राम्रो हुनेछ। आध्यात्मिक ऊर्जा आज तपाईँको ठूलो शक्ति साबित हुनेछ। तसर्थ आध्यात्मिक क्षेत्रतर्फ झुकाव राखेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी। प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणम्। न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा। नतोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।